अहिले चाहिँ हामी भद्र कुमारी आमाको घरमा आइपुगेका छौँ। उहाँले चाहिँ मेयर साहबलाई एकदमै धेरै तपाईँले पाए कसैले यो मुलुकलाई परिवर्तन देशमा ल्याउन सक्दैन भनेर उहाँले रिक्वेस्ट गर्नु भइसकेपछि जस्तो सुकै रमाइलो लाग्यो।
ल टाउकोमा हात राखिदिनु पर्यो।
जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छा तपाईँको पूर्ण गरिदिनु।
हुन्छ, हजुर, हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद।
यहाँ बसौँ, यहाँ बसौँ।
ए ल, हुन्छ हुन्छ, हस्, ल म बसेँ है, हुन्छ। तपाईँको रेस्ट गर्ने समय भइसक्यो होला, हामी अलिक ढिलो भयौँ है, धन्यवाद।
केही छैन, केही छैन, तपाईँ जस्तो मान्छे आएपछि रेस्ट भइहाल्यो नि। महारेस्ट। तपाईँ जनता, तपाईँ मेयर मात्र होइन, जनप्रतिनिधि,
जनप्रतिनिधि त्यसले गर्दा
सही जनप्रतिनिधि, सही नेपालीको सेवा गर्ने मान्छे भएको हुनाले अब यो 84को चुनावमा चुनाव जितेर मन्त्री सबैलाई चाहिँ पद र पोजिसन चाहिँदो रहेछ, मन्त्री चाहिँदो रहेछ, त्यसमा लाग्नु पर्यो।
हो। हजुर
अब तपाईँहरू जस्तो मान्छे प्रधानमन्त्री भयो भने तब यो स्वावलम्बी देश फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी बुढी हुँ, 6 पैसा मानाको घिउ खाएकी बुढी हुँ।
हजुर
आज जे चिज पनि अर्काको देशबाट कमाउन हामी कमाउँछौँ, धान र हाम्रो देशमा फल्छ, सबैलाई किनेर लगेर फेरि त्यही देशबाट त्यही धानको चामल किनेर खान्छौँ।
हो
आज पूर्ण परावलम्बी छौँ हामी भने यस कारणले आज तपाईँ जस्तो देशको नेता यसरी घरमा आइदिँदा, यसरी आशीर्वाद दिन पाउँदा म खुस छु। हामी जस्तो 95 शताब्दीको बाटोमा लागेको बुढीले आशीर्वाद दिएको लाग्छ।
हजुर
भगवान् भनेको को? तपाईँ, म, यी सबै भगवान् छन्, चिन्दैनन्। राम मान्छे जन्मेका राम बनेर देखाइदिए, बुद्ध मान्छे जन्मेका विश्वका अग्रदूत, शान्तिको अग्रदूत बनाएर देखाइदिए भनेदेखि तपाईँमा पनि त्यो गुण छ, ममा पनि त्यो गुण छ।
हजुर
तर हामी सबैले चिन्नु सक्नु पर्यो आफूलाई, जान्नु सक्नु पर्यो आफूलाई बाबु। अनिखेरि म यहाँ सुनाउँछन् यी भाइहरूले के गरेका छन्, मेयर साहब के गर्नुहुन्छ उहाँ भन्दा बेसार बेच्नुहुन्छ, कहिले खानेपानीको खन्नु जानुहुन्छ, कहिले लुगा धुने साबुनको फ्याक्ट्री खोल्नुहुन्छ भन्छन्। ए ल ल भने यसरी आफ्नो नगरलाई स्वावलम्बी बनाउनु पनि शुभ गुण हो, सुगुण हो। र मैले त सोचेको थिएँ यो दलीय व्यवस्थामा खालि पद र पोजिसन र पैसा मात्रै खोज्छन् कि क्या हो यो दलीय नेताहरू भने त तपाईँ जस्तो पनि हुनुहुँदो रहेछ।
धन्यवाद, खुसी लाग्यो, धन्यवाद, खुसी लाग्यो हजुर, खुसी लाग्यो हजुर।
केही गर्नुपर्छ भन्ने खालको भेटेर धेरै खुसी लाग्यो। अब अहिले जा के ए रश्मि के खुवाउँदैनौ?
होइन पर्दैन, हामी
अलिकति ढिलो हुन्छ
टाइम छैन हामीसँग
के अरे समय पनि त्यति धेरै छैन।
एयरपोर्टमा गइहाल्नु।
अहिले ठ्याक्कै।
तपाईँको
माथि हेर्नु, माथि हेर्न जानु, माथि।
अब अब
माथि हेरिहाल्नु एकचोटि। ल आमा, टाइम छैन कि यार, अहिले 3 बजेको फ्लाइट हो। माथि देखाइदिउँ एकचोटि अनि त्यति।
लु
किताब दिनुहुन्छ अरे उहाँलाई।
किताब दिनु।
ए ल ल ल ल
किताब दिनु।
फेरि नभेटी जानुभयो भने तपाईँ पक्कै फेरि
ल ल
ए
रिसाउनुहुन्छ होला। बिहानदेखि त्यत्रो कुरो गरियो होइन।
उहाँले
हजुर,
बाबु, यो मूल आदिवासी जनजातिहरूको इतिहास हो।
293 वटा किताब लेखिसक्नु आज।
ए
यो गुरुङहरू गुरुहरूले कण्ठस्थ राखेको।
हजुर, थुप्रो किताबमा लेख्नु भएको छ तपाईँले।
293वटा उहाँले लेखेको किताब यो सबैले उहाँको किताब माथि पनि छ, पुरै पुरै फ्लाइट।
है, ए
यो सबै किताबहरू मैले लेखेको बाबु।
त्यति मात्रै होइन, उहाँको आर्ट पनि छ।
151वटा किताब 151 महिलाद्वारा विमोचित गरेको सुशीला कार्कीलाई प्रमुख अतिथि बनाएर।
हजुर।
अनि 25जना लोग्ने मान्छे, 25जना आए मान्छे, शेरधन राई सञ्चार मन्त्रीलाई ल्याएर प्रमुख अतिथि बनाएर उद्घाटन। ल त्यसो भएदेखि माथि देखाऊ, माथि देखाऊ, माथि हेर्नुपर्छ।
माथि देखाइदिनु, माथि है,
चित्रहरू
मेरो मर्टेलको बत्ती
भिडियोबाटै फोटो भइहाल्छ सर। टाइम उ नगरौँ, टाइमै छैन, टाइम छैन। हेर्नु त
अघि खिचेको होला।
यो तपाईँहरूको सबै क्यामेरा खतम। यहाँ मेयर साहबको क्यामेरा।
ल
जितेन सर अलिक उभो आउनु, तपाईँ पनि देख्नुहुन्छ।
जितेन सर तपाईँहरूले त आइदिनु।
होइन, त्यहाँ पछाडि बस्नु सही हो तपाईँ।
होइन, केही हुन्न, आउनु न।
उता जाने चाहिँ को को? लु यहाँ बाबुलाई अरू को छ? अरू को छ?
आमा यता हेर्दैन न।
ल ल ल ल, त्यता हेर्छु। ल कता कता
हुन्छ, माथि माथि जाउँ हामी है, टाइम एकदम टाइट छ।
माथि
माथि जाउँ
है, माथि।
माथि चाहिँ लाइब्रेरी र आर्ट ग्यालरी र लाइब्रेरी।
फ्लाइट।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अहिले उपस्थित हुँदै हुनुहुन्छ र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक एराइभल रहेको छ। यो ठाउँ तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ, यहाँ हेर्न सक्नुहुन्छ भने यहाँ प्रवक्ता पनि आउनु भएको छ, उहाँसँग केही कुराकानीहरू एकछिन एकछिन छ, केही कुराकानीहरू भइरहेको छ।
सुन्नु है, फलो गर्नु होला हामीलाई। कालिका स्थानको विजय स्कुल छ नि, विजय स्कुल। सबै मिडियाकर्मी साथीहरू सुन्नु ल, सम्पूर्ण मिडियाकर्मी साथीहरू, म भन्दैछु है लोकेसन। मैती देवीको सुन्नु है, मैती देवीको पिपल बोट कट्ने बित्तिकै चारखालको
मेयर हर्क साम्पाङलाई स्कटिङ गर्दै हुनुहुन्छ र आउँदै हुनुहुन्छ। यो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ र उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ भने यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ आर्यन राई पनि हुनुहुन्छ भने प्रेसका साथीहरू पनि विशेष प्रेसका साथीहरू नठेलो है साथी, नठेलो है। पुरै जाम छ रहेको छ। यो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ उपस्थित हुन लागेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ धेरै मान्छेहरूले भिड रहेको छ। हर्क साम्पाङ आउनु भएको छ, तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। उहाँको यतै दृश्य रहेको छ, यो दृश्य हेर्न सक्नुहुन्छ। खिच्ने खिच्ने सब साथी। ल मेयर साहब आउनु भएको छ, मेयर साहब आज आउनुभएको छ भने यो दृश्य देख्न सक्नुहुन्छ। यतापट्टि स्कटिङ एक स्कटिङ भइसकेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँकै सयौँ सङ्ख्यामा चाहिँ यहाँ मिडियाकर्मीहरू पनि उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ रहेको छ भने उहाँ जाँदै हुनुहुन्छ। हामीले अहिलेसम्म र उता गाडीभित्र छिरिसक्नु भएको जस्तो अवश्य फिल भएको छ। सर उतापट्टि अगाडि लागौँ, छिरिसक्नु भएको छ, अगाडि लागौँ, हेर्न सक्नुहुन्छ छिरिसक्नु भएको छ। उता अनुहारै देखेन यार, के हो यार यस्तो। र उता अगाडि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उहाँ नै हो हर्क साम्पाङ। अहिले काठमाडौँमा प्रवेश त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट डोमेस्टिक एरियाबाट उहाँ प्रवेश हेर्न सक्नुहुन्छ है।
लोकेसन छ हाम्रो, एउटा निश्चित ठेगाना छ।
हामी अब माइती देवीतिर होला होइन? ल ल यसपट्टि गर्दै हुनुहुन्छ भने यहाँ हेर्नु हुनुहुन्छ यहाँ। माइती देवी होइन, ल माइती ल हेर्न सक्नुहुन्छ यति मिडियाकर्मी छ, हेर्नु यति धेरै छ। र वरिष्ठ मित्रकार, वरिष्ठ मिडियाको पनि हुनुहुन्छ यहाँ। के भन्न चाहनुहुन्छ ल भन्नुहोस्, के कुराहरू भन्नुहोस् तपाईँले।
अहिले केही पनि नभनौँ, मेयर साहब आउनु भएको यहाँ स्वागत गरिएको छ।
अहिले के नभनौँ, किन सर, किन ल भन्नु त, के मिडियामा?
ल अहिले मेयर साहब आउनु भएको छ, यति नै हो। अब अहिले तपाईँलाई एकछिन।
ल यो दृश्य
सुन्नु भने नेपाल सांस्कृतिक सङ्घमा है।